यदि तपाईँ साइन्स लभर हुनुहुन्छ भने तपाईँलाई एउटा कुरा अवश्य थाहा होला कि पेपरलाई 42 चोटि मोड्दाखेरि यो यति मोटो भइसक्छ कि यो चन्द्रमासम्म पुग्छ। अब यो कसरी के यो भिडियोमा हेर्छौँ। त्यसको लागि हामीलाई पृथ्वी र चन्द्रमाको बिचको डिस्टेन्स जुन हो 3,84,400 किलोमिटर, त्यससम्म पेपर लिएर जानुपर्ने हुन्छ। अब कुनै पनि नर्मल मान्छेले जब यो फ्याक्ट सुन्छ कि कुनै पेपरलाई 42 चोटि फोल्ड गर्दा यो चन्द्रमासम्म पुग्छ भने पत्तै हुँदैन। कोही मान्छे हुन्छन् जुन सोध्छन् र कोही हुन्छन् जो हाँस्छन्। स्वाभाविक हो, आफ्नो स्वभाव हो, पाइन्छ, म बुझ्छु। र अब पेपरको फोल्ड बनाउन थालौँ। सुरुमा हामीले एउटा नर्मल पेपर जसको थिकनेस छ 0.1 mm र त्यसलाई फोल्ड गर्न थालौँ। सबैलाई थाहा छ कि कुनै चिजलाई नि हाफ फोल्ड गर्दाखेरि ओरिजिनल थिकनेसभन्दा डबल हुन्छ। र अब पेपरलाई फोल्ड गर्दै जाँदा फर्स्ट फोल्डमा 0.2 mm, सेकेन्डमा 0.4 mm, थर्डमा 0.8 mm, फिफ्थमा 3.2 mm, सेभेन्थमा 12.8 mm र टेन्थमा 10.24 सेन्टिमिटर। यसरी नै त्यो 0.1 mm को पेपर 10.24 सेन्टिमिटर थिक भइसक्यो, जुन 1000 टाइम ग्रेटर हो। त्यसै गरी 20 फोल्डमा 104.8576 मिटर हुन्छ, जुन पहिलाको लेन्थ, नर्मल लेन्थ 0.1 mm भन्दा 1 मिलियन टाइम्स, 10 लाख गुणा धेरै भइसकेको छ त्यसको थिकनेस, मोटाइ। अब 25 फोल्डमा 3.3554 किलोमिटर र 30 फोल्डमा 107.374 किलोमिटर हुन्छ यसको हाइट। अब हामी मुनको नजिक पुग्दैछौँ। अब बिस्तारै 35 फोल्डमा हुन्छ 3435.9738 किलोमिटर र 40 फोल्डमा हुन्छ 1,09,951.1621 किलोमिटर। र म हजुरहरूलाई भनिदिउँ कि पृथ्वी र मुनको डिस्टेन्स छ 3,84,400 किलोमिटर र 41 फोल्डमै 2,19,902.3256 किलोमिटर हुन्छ र 42मा 4,39,804.65 किलोमिटर हुन्छ। अब यो अर्थ र मुनको बिचको डिस्टेन्स त पेपरले कभर गरिसकेको, त्यो डिस्टेन्स पेपरले कभर गरिसके पनि यो कुरा टोटल्ली थ्योरिटिकल छ र प्र्याक्टिकल केही छैन, किनभने पेपरलाई 8 चोटिभन्दा धेरै हाफ फोल्ड गर्न मिल्दैन। र हाइएस्ट नम्बर अफ पेपरको half fold single sheet of पेपरलाई Britney ग्यालिभानले toilet paper use गरेर कम्प्लिट गरेकी थिइन्। So thank you so much. Information राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। Thank you so much.